के तपाईँ युके सेटलमेन्ट भिसाको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ? तपाईँ विधवा हुनुहुन्छ कि, तपाईँ विवाहित हुनुहुन्छ कि, तपाईँको छोराछोरी छन् कि, तपाईँ विदेशमा पहिला गएर कतै काम गरिसक्नु भएको छ कि? यदि त्यस्तो हो भने यो भिडियो तपाईँहरूको लागि हो। नमस्कार, म दीपक मास्के, यहाँहरूलाई मेरो हार्दिक अभिवादन। मैले केही समय अगाडि युकेबाट एउटा भिडियो पोस्ट गरेको थिएँ मन्जु लिङ्देनजीकोबाट। त्यो धेरैजनाले मन पराइदिनु भयो, धेरैले मलाई इन्क्वायरीहरू गरेर यहाँ प्रश्नहरू पनि सोधिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि म त्यस्तो अहिले भिडियो बनाउनै तयारी त छैन, तर पनि मैले क्याजुअली एउटा यो तपाईँहरूलाई जानकारीको लागि यो भिडियो बनाइदिएको छु। यदि यो मेरो भिडियो तपाईँहरूले प्रष्टसँग बुझ्न भएन भने तपाईँहरूले कसैको पनि भिडियो बुझ्नुहुन्न, चाहे त्यो सोलिसिटर होस्, चाहे ब्यारिस्टर होस्, चाहे कन्सल्टेन्सी होस्। त्यसले गर्दाखेरि राम्रोसँग अन्तसम्म सुनिदिनु होला। पहिलो कुरा म के भन्न चाहन्छु भने म कुनै ब्यारिस्टर होइन, म सोलिसिटर पनि होइन र म इमिग्रेसन एडभाइजर पनि होइन। अब यहाँ के छन् भने धेरै हाम्रा भूपुहरू अहिले जो पहाड कुना कन्दरामा हुनुहुन्छ, अझ पनि धेरैका नानीहरू चाहिँ यस्तै समस्याले गर्दाखेरि के गर्ने त, मैले सेटलमेन्ट भिसा एप्लाई गर्न पाउँछु कि पाउँदिनँ, म क्वालिफाइड हुन्छु कि हुँदिनँ भन्ने कुराहरू उहाँहरूमा यो जिज्ञासा भएकोले गर्दा कहिले उहाँको बाबा आमाले युकेबाट कल गर्नुहुन्छ, कहिले यहाँबाट मलाई कल गर्नुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई जे कुरा आज भन्न गइराखेको छु त्यो एकदम म प्रष्ट भाषामा भनिदिन्छु। यो मेरो अनुभव, काम गरेको अनुभवको आधारमा, साथै मैले युकेको अदालतहरूमा गएर दोभाषेको काम गर्दाको अनुभव, मेरो चाहिँ विटनेस स्टेटमेन्टहरू मैले बनाएको आधारमा र विभिन्न किसिमका चाहिँ केसहरू हामीले ह्यान्डल गरेको आधारमा म तपाईँहरूलाई भन्दैछु। त्यसले गर्दा मैले भनेका कुराहरूमा विश्वास गर्नुहोला हगि। पहिला कुरा त के छ भने नियमको कुरा आउँछ हगि। नियम कानुन के छ त त्यो बुझ्न जरुरी छ र सबैले तपाईँलाई त्यही नै भन्छ, नियम यो छ, कानुन यो छ, त्यसले गर्दा तपाईँहरू यो चाहिँ एप्लाई गर्नुहोस् वा नगर्नुहोस् भन्ने कुरा आउँछ। म तपाईँहरूलाई दुई चारवटा चाहिँ कुराहरू म भनिदिइहाल्छु। रिक्वायरमेन्ट के छ भने तपाईँको बाबा पहिला पेन्सन जुन बेला आउनुभयो नि, त्यो बेला चाहिँ तपाईँ अथवा तपाईँका दाजुभाइ दिदीबहिनीहरू 18 वर्षभन्दा मुनिको उमेरको हुनुपर्छ एप्लाई गर्नको लागि। यो कानुनले अथवा नियमले त्यो भन्छ, पहिलो नम्बर। दोस्रो नम्बर, तपाईँहरू बासँग जो तपाईँको स्पोन्सर हो भूपु गोर्खा, उहाँसँगै एउटै घरमा एउटै ठेगानामा बसेको हुनुपर्छ। अब दोस्रो नम्बरमा, सरी तेस्रो नम्बरमा तपाईँहरू 2 वर्षभन्दा बढी आफ्नो बा आमासँग अलग भएर बसेको हुनु हुँदैन। तर यदि पढाइको सिलसिलामा तपाईँ कहीँ होस्टेलमा बस्नुभएको छ, विदेशमा पढ्न जानुभयो आदि इत्यादि कुरा, त्यसले गर्दा 2 वर्षभन्दा बढी बसेको छ भने त्यो मान्य हुन्छ, त्यसले केही फरक पर्दैन। अर्को चौथो कुरा के छ भने तपाईँहरूले विवाह गरेर स्वतन्त्र जिन्दगी, इन्डिपेन्डेन्ट लाइफ भन्छ, स्वतन्त्र जिन्दगी बिताइसक्नु भएको छ भने पनि तपाईँहरूले पाउनुहुन्न। यो चारवटा चाहिँ नियम हो, हेर्नुहोस् हगि। अब वकिलको काम के हो भने नियम भन्ने एक ठाउँमा हुन्छ, त्यसलाई उनीहरूले आफ्नो वकालतीय भाषामा, अदालतीय भाषामा त्यसलाई आफ्नै किसिमले व्याख्या गर्छन् हगि। र धेरैले के भन्नुहुन्छ भने ब्रिटिस क्याम्पलाई सोधेको हजुर, अब ब्रिटिस क्याम्पले त होइन, तपाईँ त 2 वर्षभन्दा धेरै बाबाआमासँग अलग बस्नु भएको रहेछ, तपाईँ त विवाहित हुनुहुँदो रहेछ, तपाईँ यस्तो हुनुहुँदो रहेछ, तपाईँले एप्लाई गर्यो भने पाउँदैन भनेर हामीलाई जवाफ दिनुभयो भन्ने कुराहरू गर्नुभयो। त्यो कुरा ठिक हो। त्यो किन ठिक हो भने ब्रिटिस क्याम्पले नियम कानुनभन्दा बाहिर गएर तपाईँहरूलाई सरसल्लाह दिन मिल्दैन, किनकि त्यो चाहिँ एउटा ब्रिटिस सरकारको एउटा एन्टिटी हो, एउटा गभर्मेन्ट अफिस हो, अर्गनाइजेसन हो।
उनीहरूले तपाईँहरूलाई चोर बाटो देखाउने, यताबाट जानुहोस्, यो गल्लीबाट जानुहोस् भन्न मिल्दैन। त्यो एकदम ठिक छ, उहाँहरूले त्यो गर्ने नै त्यही नै हो हगि। तर यो जति चारवटा कुराहरू मैले तपाईँहरूलाई भने, त्यो चारवटा कुरा हुनैपर्छ भन्ने किटान गरेर एकदम त्यस्तो खालको नियम चाहिँ फेरि हुँदैन। किनभने जहिले पनि मान्छेको परिस्थितिले फरक पार्छ, होइन? यी सब कुराहरू हुन्छन्। म त्यो तपाईँलाई भनौँला अहिले। म तपाईँहरूलाई अहिले के भन्न चाहन्छु भने, तपाईँहरू यदि गोर्खालीको तपाईँ सन्तान हुनुहुन्छ, छोरा छोरी है हुनुहुन्छ भने तपाईँहरूले निर्धक्कसँग एप्लाई गर्नुहोस्। तपाईँ चाहे विवाहित होस्, चाहे तपाईँ डिभोर्स गरेको विडो होस्, चाहे तपाईँ कुवेत र मलेसियामा गएर काम गर्दै गरेको होस्, चाहे तपाईँ धेरै पढेको होस्, चाहे तपाईँ लाखौँ पैसा कमाएर चाहिँ तपाईँ धनी भएर गाडीमा चढेर हिँडेको होस्, यो सब कुराहरू भनेको त्यो देखाउने कुराहरू हुन् कि है। यो चाहिँ के भने यसले खासै मान्य राख्दैन। अब के कुराले मान्य राख्छ म अहिले एकछिनमा तपाईँलाई भन्छु। तपाईँहरूले एप्लाई गर्दा चाहिँ तपाईँहरू जहाँ भए पनि तपाईँहरूले नेपालबाटै एप्लाई गर्नुपर्छ, नेपालमै आउनुपर्छ। तपाईँको बाबा आमा युकेमा हुनु पर्यो अथवा बाबा आमा यहाँ हुनुहुन्छ र तपाईँहरूले सँगै एप्लाई गर्नुहुन्छ भने त्यो पनि झन् राम्रो भयो है। तपाईँहरू यदि विवाहित हुनुहुन्छ, विशेष गरी यो कुरा छोरीहरूलाई लागू छ, तपाईँहरूको हकमा चाहिँ तपाईँहरू जान चाहनुहुन्छ भने केही त्यस्ता कुराहरू छन् जुन मैले यहाँ पब्लिकली म भन्न मिल्दैन, तर तपाईँहरूले आएर हामीलाई सम्पर्क गर्नुभयो भने हामी केही तपाईँहरूलाई मार्गदर्शन गर्छौँ, बाटो देखाउँछौँ, होइन? त्यसले गर्दाखेरि फलानाले एप्लाई गर्न मिल्छ, फलानाले गर्न मिल्दैन भन्ने कुरा चाहिँ होइन, सबैले गर्न मिल्छ, सबैले। र यो म तपाईँलाई के आधारमा भन्दैछु भने मेरो अनुभवको आधारमा, म युकेमा अदालतमा गएर मैले बहस सुनेको आधारमा, मैले गोर्खालीहरूलाई आज 3-4 वर्षदेखि मद्दत गरेको आधारमा म भन्दैछु तपाईँहरूलाई, होइन? अब यो किन चाहिँ एप्लाई गर्न मिल्छ त, के भन्दैछ यो मान्छेले पनि भन्नुहोला तपाईँहरूले, होइन? सायद यो कुरा सोलिसिटरहरूलाई त थाहा छ राम्रोसित, तर उनीहरूले तपाईँहरूलाई सबै कुरा चाहिँ भन्दैन मैले जस्तो, अघि केही कुराहरू उनीहरूले आफैसित राख्छन्, माथि माथिको सर्फेसको कुरा मात्र उनीहरूले तपाईँहरूलाई भन्छ। अब तपाईँहरूले किन एप्लाई गर्नु सक्नुहुन्छ यो नियम कानुन यस्तो हुँदाहुँदै पनि भनेर चाहिँ मैले किन भनेको भने राम्रोसँग सुन्नुहोला। तपाईँको अवस्था जे जस्तो भए पनि, तपाईँ चाहिँ म्यारिड भए पनि, तपाईँ 50 वर्षको भए पनि है, तपाईँले एउटा प्रोसेस अनुसार एप्लाई गर्ने हो, अपिल गर्ने। पहिला त एप्लाई गर्ने हो अनलाइन। अनलाइन एप्लाई गर्दा प्रायः सबैको रिफ्युज हुन्छ र तपाईँहरू कानुनी बाटो जानुहोस् भनेर भनिदिन्छ अघि। त्यसले गर्दा अनि आउँछ अपिलको कुरा। यसलाई फर्स्ट टायर ट्राइब्युनल भन्छ, हाम्रो नेपालीमा हो भने जिल्ला अदालत भन्छ नि है। फर्स्ट टायर ट्राइब्युनल पहिलो चाहिँ टायरको अदालत हो यो। यसमा तपाईँहरूले यस मार्फत अपिल गर्ने हो र यहाँ चाहिँ हामी तपाईँका सबै चाहिएका डकुमेन्ट्सहरू हामी भेला गर्छौँ, अनि तपाईँको हामी राम्रो बयानहरू बनाउँछौँ। तपाईँको बा आमाको, यदि कोही दाजुभाइ युकेमा छन् भने उनीहरूको पनि बनाउनु पर्यो है। यो सबै तयारी हामी राम्रोसित गरेर एउटा राम्रो वकिल छानेर हामी यो कुरा जिम्मा लगाउँछौँ उहाँहरूलाई, होइन? अब वकिलले पनि तपाईँको डकुमेन्टहरू सबै फिल्टर गर्छ, हेर्छ, चेक गर्छ, अनि त्यहाँ केही कुरा नपुग्छ भने उसले तपाईँहरूलाई जानकारी दिन्छ अथवा हामीलाई हाम्रो मार्फतबाट सोध्छ। यो सबै प्रक्रिया पुरा भएपछि तपाईँको मुद्दा अदालतमा पेशीमा चढ्छ र एउटा दिन तोकिन्छ, यो दिन चाहिँ तपाईँको पेशी छ सुनवाई भनेर। अब त्यो दिन चाहिँ तपाईँको त्यहाँ युकेमा भएको बा आमाहरूले चाहिँ गएर अदालतमा उपस्थिति भएर बयान दिनुपर्छ। त्यो कुरा म अहिले यहाँ गर्दिनँ, त्यसको म छुट्टै भिडियो बनाउला। अहिलेको लागि चाहिँ यो किन चाहिँ एप्लाई गर्न मिल्छ भनेर म तपाईँहरूलाई जानकारी दिँदैछु। अब अदालतभित्र गएपछि के हुन्छ भने होम अफिसले, होम अफिस भनेको गृह मन्त्रालय, जसले चाहिँ तपाईँहरूलाई युकेमा आउन दिन हुँदैन भनेर बहस गर्ने हो के। तपाईहरुलाई युके आउनबाट रोक लगाउने सरकारी कार्यालयलाई होम अफिस भनिन्छ। यही अन्तर्गत इमिग्रेसनहरू पर्छन्। अब होम अफिसले त्यहाँ के भन्छ भने, ल फलाना मिस्टर ए अथवा मिस्टर बी त विवाह गरेर आफ्नो स्वतन्त्र जिन्दगी बिताइसकेको रहेछ, यिनी त आफ्नो बाआमा भन्दा चाहिँ 2 वर्ष अलग बसिसकेको रहेछ आदि इत्यादि कुराहरू, यही नियमको कुराहरू ल्याउँछ। उसले गर्ने पनि त्यही नियम अनुसारकै हो, ब्रिटिस क्याम्पले भने जस्तो अघि। त्यसले गर्दाखेरि उसले उसको जोड केमा हुन्छ भने भर्सक तपाईहरुले भिसा नपाओस्। अब हाम्रो वकिल अथवा तपाईँको वकिल हैन, ब्यारिस्टर, उसको काम के हो भने तपाईहरुलाई जसरी हुन्छ युके ल्याउने अथवा न्यायाधीशलाई चाहिँ विश्वस्त बनाउने कि उहाँलाई युके ल्याउने प्रशस्त आधारहरू छन्। त्यसले गर्दा होम अफिसले भनेको कुरा म मान्यता राख्दिनँ, उहाँहरूलाई ल्याउनु पर्ने कारण यस प्रकार छ भनेर अनि उसले बहस गर्छ। त्यो बहस गर्दा के भन्छ भने तपाईँको बालाई पहिला पेन्सन आउँदाखेरि यदि ब्रिटिस सरकारले इन्डियनहरूलाई, फिजियनहरूलाई, अफ्रिकनहरूलाई जस्तै युकेमा बस्ने इजाजत दिएको भए, त्यो सुविधा दिएको भए तपाईँको बा मजाले नेपालमा दुःख गर्नुभन्दा युकेमै गएर बस्छु भनेर जानुहुन्थ्यो होला र सायद तपाईँहरू पनि युकेमा जन्मनुहुन्थ्यो होला अथवा सानोमै युके जानुहुन्थ्यो होला, त्यो कुनै समस्या त भएन। तर ब्रिटिस सरकारले त्यो नगरेकोले गर्दा जुन भेदभाव गरियो त्यसले गर्दाखेरि के भयो त, तपाईँको बाहरू नेपाल फर्कनु पर्यो, गाउँ पहाडमा गएर दुःख गर्नु पर्यो, एकदमै कष्टकर जिन्दगी बिताउनु पर्यो। अनि त्यसको असर के भयो, तपाईँहरूलाई पर्यो। तपाईँहरू पनि नेपालमा जन्मनु भयो होला अथवा विदेशमा जन्मेको भए यहाँ आउनुभयो, अनि त्यही हो, अब खेतीपाती गर्ने होइन, धेरै दुःख गर्ने, बाहरूको पेन्सन पनि राम्रो हुँदैन थियो। त्यो हुँदै हुँदै यो सबै परिवारलाई यसले असर गर्यो। यो त्यसले गर्दाखेरि ब्रिटिस सरकारले यो जुन गोर्खा आन्दोलनहरू भयो, यी सब कारणले गर्दाखेरि 2009 सालमा पार्लियामेन्टबाट के डिक्लेरेसन गर्यो भने, पार्लियामेन्ट भनेको बेलायतको संसद, के डिक्लेरेसन गर्यो भने होइन, हामीले चाहिँ गोर्खालीहरूलाई अलि भेदभावै गरेको रहेछौँ, यो अलि ऐतिहासिक हामीले गल्ती गरेछौँ, भेदभाव भएछ, त्यसले गर्दा अब आइन्दा चाहिँ गोर्खालीहरूलाई र उनका एलिजिबल भन्छ, अघि भन्दाखेरि एलिजिबल भनेको क्राइटेरिया पुग्ने सन्तानलाई पनि युकेमा आएर बस्ने इजाजत दिने भनेर घोषणा गर्यो। हेर्नुहोस्, त्यो ठुलो कुरा थियो हाम्रो लागि, अघि एउटा हाम्रो जितै भएको थियो त्यो बेला। त्यो घोषणा गरेपछि के भयो भने भूपू गोर्खालीहरू, उनको श्रीमती र 18 वर्षभन्दा मुनिका नानीहरूले भटाभट एप्लाई गरेर आउन पाए युके। तर 18 वर्षभन्दा माथिकोलाई त्यो नियम लागू थिएन, त्यहाँ केही कडाइ थियो, कडाइ गरिएको थियो। पछि 2015मा फेरि त्यो नियमलाई अलिकति संशोधन गरेर रिल्याक्स गरियो, जसले गर्दाखेरि 30 वर्षसम्मका नानीहरूले एप्लाई गर्न पाउने भए। अब हुँदाहुँदा के भयो भने 30 वर्षभन्दा माथिकाहरूले पनि एप्लाई गरेर तपाईँको 40, 50, 60, 70, 71, 72सम्मकाहरू पनि अहिले युके गएका छन् है। त्यसले गर्दाखेरि मेन कुरा चाहिँ के हो भने जुन ऐतिहासिक गल्ती गोर्खालीलाई भयो नि, त्यसले गर्दाखेरि सबै सन्तानले दुःख पायो र उनीहरू त उहिले युकेमा आएर चाहिँ बस्नु पाउनुपर्ने, यत्रो यो देशको लागि लडेको मान्छेहरू, यिनीहरूलाई किन भेदभाव गरियो, यिनीहरूको मानव अधिकार हनन गरियो भनेर चाहिँ त्यहाँ पार्लियामेन्टमा ठुलो बहस भएर यो अधिकार पाएको हो। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ ब्यारिस्टरले, मैले अघि भने चाहिँ मुद्दा त्यो बहस गर्दा के भन्छ उसले भने, ठिक छ, मेरो क्लाइन्ट भन्नाले तपाईँ चाहिँ अब बिहा गरेको होला, उसले धेरै पढ्यो होला, ऊ 2 वर्षभन्दा अलग बस्यो होला बाबुआमासँग हगि, तर त्यसको खास माने छैन। यदि यस्तो भेदभाव नभएको भए त मेरो क्लाइन्ट अथवा तपाईँ त युकेमा हुनुहुन्थ्यो, अब ब्रिटिसले कहिले चाहिँ गोर्खालीलाई युके आएर बस्न दिन्छ भनेर विवाह नगरिकन बस्ने, नपढी बस्ने, विदेशमा काम गर्न नगइकन गाउँमै दुःख गरेर बस्ने, त्यो त सकिँदैन। भविष्यवाणी त कसैले पनि जानेको छैन। अनि 2009 सालमा आएर ब्रिटिस सरकारले चाहिँ गोर्खालीलाई अब बस्न दिन्छ भनेर कसलाई थाहा थियो र? कसैलाई पनि थाहा थिएन। त्यसले गर्दा गाउँको दुःख, घरको परिवारको आर्थिक समस्याले गर्दा गए। मेरो क्लाइन्ट ऊ मलेसियामा गएर काम गर्न गयो, कटारमा गयो, दुबईमा गयो, अनि के भयो त? त्यो कुन ठुलो पाप गर्यो उसले? त्यो त नराम्रो काम त गरेन, परिवारलाई सहयोग गर्यो। यदि ब्रिटिस सरकारले मनज्ञ पेन्सन दिएको भए पनि एउटा कुरा, अब पेन्सन पनि चाहिँ 10 भागमा एक भाग पनि मुस्किलले दिन्थ्यो होला ब्रिटिसको तुलनामा भने उनीहरूले सधैँ दुःखै मात्र गरिराख्ने भनेर यसरी बहस हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि र त्यसमा केही क्लजहरू छन्, त्यसले गर्दाखेरि न्यायाधीशहरूले पनि यो कुरा बुझिसकेको छ र धेरैभन्दा धेरै गोर्खालीले यो फर्स्ट टायर ट्राइब्युनल जुन जिल्ला अदालत सरहको अदालत हो, त्यसमै मुद्दा जित्छन्, प्रायले जित्दै गएका छन्। मैले तपाईँलाई भने त 70-72 वर्षकाहरूसम्म गएका छन् भनेपछि तपाईँहरू यो 40-50 वर्षको त केही पनि होइन है। तर यसमा क्याच वर्ड्सहरू के छन् भने तपाईँको डकुमेन्ट्सहरू एकदम राम्रो बनाउनुपर्छ होइन। हामीले त्यसमा हामी पनि चेक गर्छौँ, तपाईँहरूले पनि अलिकति मेहनत गरेर डकुमेन्ट राम्रो बनाउनुपर्छ। तपाईँको जो युके गइसकेका बा आमाहरू हुनुहुन्छ उहाँसँग तपाईँहरूको हप्तामा 3 चोटि, 4 चोटि, 5 चोटिसम्म पनि टेलिफोनमा संवाद भएको, मेसेन्जरबाट होस्, भाइबरबाट होस्, वाट्सएपबाट होस्, यहाँबाट तपाईँहरूले कुरा गरिराखेको, संवाद गरिराखेको तपाईँहरूसँग प्रमाण हुनुपर्छ। भन्नाले तपाईँ र तपाईँको बा आमा बिचमा भावनात्मक सम्बन्ध अति गाढा छ, अति राम्रो छ, अहिलेसम्म जिउँदैछ भन्ने त्यो एउटा प्रमाण हो। त्यसले गर्दा तपाईँहरूले पनि त्यो स्क्रिनसट राख्ने, उता बा आमाले पनि स्क्रिनसट राख्ने, यो ठुलो प्रमाण हो। धेरैले यसलाई अलिकति नेग्लिजेन्स गरेर हेर्नुहुन्छ, तर अदालतले यो सबै कुरालाई केलाएर हेर्छ। अर्को ठुलो प्रमाण के हो भने तपाईँको बा आमाले तपाईँलाई वा तपाईँको परिवारलाई आर्थिक सहयोग हरेक महिना 50 पाउन्ड होस् चाहे 100 पाउन्ड होस्, जति सक्छ उहाँहरूले त्यो चाहिँ पठाइदिइराखेको हरेक महिना वा 2 महिनामा एकचोटि वा अलि धेरै नै पठाउने हो भने 3 महिनामा एकचोटि पठाएको त्यस्तो रसिद हुन्छ, आइएमईको रिसिट हुन्छ, ब्याङ्क भाउचर हुन्छ, त्यो सबै फोटोकपी गरेर तपाईँहरूले राख्ने हो। यो दुईटा एकदम ठुलो प्रमाण हो। एउटा प्रमाणले के देखाउँछ, तपाईँहरूको भावनात्मक सम्बन्ध बडा राम्रो छ अहिलेसम्म। अर्को प्रमाणले के देखाउँछ, यो क्लाइन्ट अथवा तपाईँ चाहिँ अझ पनि आफ्नो बा आमामा आर्थिक चाहिँ उहाँहरूको निर्भरतामा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई हेरिराख्नु भएको छ भनेर यसरी प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू नडराउनुहोस्। तपाईँहरू यसरी डराएर हगि यो अधिकारको कुरा हो कि अब यो बहसलाई अदालतमा कसरी राम्रोसित चाहिँ बहस गर्ने भनेर चाहिँ त्यो सोलिसिटरले गर्दैन। तपाईँहरूले सम्झिनु भएको होला, हो मेरो वकिल सोलिसिटरले चाहिँ गएर अदालतमा यस्तो गर्छ, राम्रो रहेछ भने त्यो सोलिसिटरले केही पनि गर्ने होइन। सोलिसिटरलाई अदालतमा गएर बहस गर्ने अधिकारै छैन। यो कुरा पनि म तपाईँहरूलाई आज क्लियर गरिदिउँ। सोलिसिटर भनेको तपाईँहरूको मुद्दा जिम्मा लिने, तपाईँहरूको कागजपत्र ठिक छ छैन मिलाएर सबै हेरेर अनि तपाईँहरूसँग पैसा लिने, त्यहाँबाट अनि त्यो मुद्दा चाहिँ एउटा वकिल, ठुलो वकिल जसलाई ब्यारिस्टर भन्छ हो, उसलाई जिम्मा दिने, ल यो बहस गरिदिनु है भनेर अघि। त्यसले गर्दा यो कुरा पनि तपाईँहरूमा भ्रम नरहोस् कि मेरो सोलिसिटरले यसरी लडिदियो, यस्तो गरिदियो भनेर। सोलिसिटरले तपाईँको मुद्दा जित्ने पनि होइन, सोलिसिटरले गर्दा तपाईँको मुद्दा हार्ने पनि होइन। तपाईँको मुद्दाको हार र जित केमा भर पर्छ भने तपाईँको डकुमेन्टेसन कस्तो छ, तपाईँको परिस्थिति कस्तो छ होइन, अनि त्यसलाई हामीले कसरी चाहिँ विटनेस स्टेटमेन्ट तपाईँहरूको बयानमा त्यसलाई कसरी हामीले चाहिँ एकदम तपाईँको पक्षमा राम्रो होस् भनेर लेख्न सक्छौँ, यी सब कुरा। अनि तपाईँको ब्यारिस्टर कस्तो छ है, एक्सपिरियन्स राम्रो ठुलो ब्यारिस्टर छ भने उसले त्यो कुरालाई एकदम राम्रोसित मिलाएर चाहिँ अगाडि बढाउँछ र तपाईँहरूले मुद्दा जित्ने नजित्ने त्यसमा हो भर पर्छ। त्यसले गर्दाखेरि अर्को एउटा कुरा पनि तपाईँहरूले के याद गर्नुहोस् भने जुन फर्स्ट टायर ट्राइब्युनलमा तपाईँहरूको मुद्दा यदि प्रायले त जित्छ, तर कहिलेकाहीँ मुद्दा हारिन्छ पनि अघि। नेपालमा जस्तै अब जिल्ला अदालतमा मुद्दा हारियो भने के हुन्छ? त्यो पुनरावेदन अदालतमा जानु पर्यो। त्यस्तै युकेमा पनि फर्स्ट टायर ट्राइब्युनलमा मुद्दा हारियो भने अप्पर ट्राइब्युनल भन्छ, दोस्रो चाहिँ लेभलको अदालतमा जानुपर्छ, जहाँ चाहिँ प्राय जसो जितेको हामीले देखेका छौँ है। त्यहाँ गएपछि अलिकति सहानुभूतिको हिसाबले पनि हेर्छन्। अब गोर्खा भनेपछि धेरै नाम चलेको, अब धेरै मान्छे पनि आइसके युके, त्यसले गर्दा अलिकति चाहिँ एउटा सफ्ट कर्नरले पनि न्यायाधीशहरूले हेरेको हामीले पाएका छौँ, होइन। मलाई लाग्छ मैले यति भनेपछि तपाईँहरूले कुरा बुझ्नुभयो होला है, र निर्धक्कसँग तपाईँहरू एप्लाई गर्नुहोस्, होइन। अब 100% ग्यारेन्टीको साथ त कसैले पनि तपाईँहरूलाई भन्दैन, किनभने यो त अदालतको कुरा हो नि। अब नेपालमा पनि त तपाईँहरूले 100% ग्यारेन्टी कुनै न्यायाधीश कुनै वकिलले दिन्छ र दिँदैन। जिल्ला अदालतमा हार्यो भने त उच्चमा जानु पर्यो पुनरावेदनमा, त्यस्तै हो युकेमा पनि अघि। तर हामी गोर्खाली भएको नाताले र हामीले अलिकति मेहनत गरेर तपाईँको काम गऱ्यौँ भने तपाईँले जित्ने सम्भावना धेरैभन्दा धेरै छ अघि। र म आश गर्छु मैले आज तपाईँहरूको जिज्ञासा चाहिँ क्लियर गरिदिएँ होला, होइन। तपाईँहरूलाई अझ कतिवटा अलिकति सेन्सिटिभ कुराहरू सोध्नु छ भने तपाईँको आफन्तहरूलाई युकेमाबाट यहाँ पठाउनुहोस् हामीलाई भेट्नको लागि। हामी उहाँहरूलाई फेस टु फेस चाहिँ हामी काउन्सिलिङ गर्छौँ, किनभने कतिवटा कुरा पब्लिकमा बोलेर भन्न मिल्दैन, कानुनी कुरा हो, होइन। त्यसले गर्दाखेरि अब म तपाईँहरू सबैलाई चाहिँ छिटोभन्दा छिटो एप्लाई गर्न पनि म अनुरोध गर्छु, किनकि युकेको कानुन झन्झन कडाइ झन्झन कडाइ गर्दै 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 ल्याएको छ। हरेक 3-4 महिना 5-6 महिनामा नयाँ कानुन आउँछ, झन् साह्रो कानुन आउँछ, यो भन्छ त्यो भन्छ है। त्यसले गर्दा यदि तपाईँलाई जानु छ र तपाईँ यस्तै कुराले अड्केर बस्नु भएको छ, जुन कुराहरूले तपाईँको मनमा खुल्दुली छ, मैले एप्लाई गर्दा पाउँछु कि पाउँदिनँ, ब्रिटिस क्याम्पले त यसो भन्यो भनेर त्यो कुराले हो भने तपाईँ नअड्किनुहोस् र तपाईँ आनन्दसित तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो मेरो पहिलो भिडियो हो। मलाई धेरैभन्दा धेरै इन्क्वायरी आएकोले गर्दा मैले एकैचोटि सबै कुराको म तपाईँहरूलाई एडभाइस गर्न पनि सक्दिनँ, जानकारी दिन सक्दिनँ, तर यो मेरो पहिलो भिडियो हो। त्यसले गर्दा म यहाँहरूलाई एउटा निवेदन चाहिँ के गर्न चाहन्छु भने यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनुहोस् अनि तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोस् है। तपाईँहरूले त्यहाँ सब्सक्राइब भन्ने बटन दाबिदिनु भयो भने मैले मेरो दोस्रो भिडियो जानकारी दिँदाखेरि सिधै तपाईँकोमा आउँछ। अनि त्यहाँ नोटिफिकेसन बेल छ, त्यो पनि दबाइदिनुहोस्। साथै अन्तमा यो भिडियोलाई व्यापक तपाईँहरूको आफन्तहरू संसारभरि जो जो बस्नु भएको छ सबलाई जानकारीको लागि चाहिँ सेयर पनि गरिदिनुहोस्। त्यो सेयर गरिदिनु भयो भने तपाईँ जस्तै जो दुखी पीडितहरू हुनुहुन्छ, जसलाई कन्फ्युजन छ, उहाँहरूले यो भिडियो पाउनुहुनेछ र त्यही अनुसारले उहाँहरूले एउटा डिसिजन गर्न सक्नुहुन्छ। ल, यति भन्दै म दीपक मास्केको यहाँहरूलाई फेरि पनि अभिवादन। अर्को भिडियोमा फेरि छिटै भेटौँला। नमस्ते।